मण्डली पुरै हामीलाई भिजिट गराउनुभयो अनि दुई तिनवटा कोठा हामीलाई देखाउनुभयो। तपाईँलाई जहाँ सहज हुन्छ, त्यहीँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि तपाईँलाई चाहिँदो सामानहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो म्युजिक इन्स्ट्रुमेन्टहरूदेखि लिएर सबै कुराहरू चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ भनेर चाहिँ हामीलाई उहाँले एकदमै आशिषमय तरिका।
हिब्रू 10को 25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् बढी प्रोत्साहन देऊ। आमेन। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी सदा चाहिँ हाम्रो आजको सेवा सङ्गति सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सुरुको प्रार्थना गर्नेछौँ। यो सङ्गतिलाई प्रभुको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यो सुन्दर दिनमा हामी सबैजनालाई यसरी एकसाथ भेला गराउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद परमेश्वर पिता। अब हामी सङ्गति सुरु गर्न लागेका छौँ। सुरुदेखि अन्त्यसम्म तपाईँले हुनुहोस् यो सङ्गतिमा परमेश्वर पिता। हामी भजन कोरस गाउनेछौँ, स्तुति प्रशंसा गर्नेछौँ, बाइबलहरू सुन्नेछौँ परमेश्वर पिता। यो सबै हाम्रो क्रियाकलापद्वारा तपाईँको महिमा प्रशंसाहरू हुन सकेको होस्। अनि जो जति आउँदै हुनुहुन्छ बाटोघाटोमा तपाईँले सुरक्षा लिएर आउनुहोस् र जो जति आउन सक्नुभएको छैन प्रभु, अर्को हप्ता आउने मन, समय, मौकाहरू तपाईँले दिनुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, हामी 126 नम्बरको कोरस गाउनेछौँ।
म विश्वास गर्दछु।
एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मले जीवनमाथि। आमेन।
हुन्छ, हामी त्यसै गरी 97 नम्बरको भजन पनि गाउनेछौँ।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धन तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
हुन्छ, हामीले यो भजन पनि राम्रोसँग गाउन सक्यौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र अब हामी अन्तिम 510 नम्बरको भजन पनि एकसाथ ठुलो स्वरमा गाउनेछौँ।
आकाशभन्दा उच्च
प्रशंसाको भागमा जानेछौँ। स्तुति प्रशंसाको भाग चाहिँ म देवेन्द्रलाई दिन चाहन्छु।
हुन्छ, यहाँ उपस्थित सम्पूर्णलाई जय मसीह। आउनुहोस्, हामी आफ्नो पाउमा खडा भएर हाम्रो परमेश्वरलाई हामी यो समय धन्यवाद दिनेछौँ। उहाँका कार्यहरूलाई हामी वर्णन गर्नेछौँ। उहाँले गर्नुभएको हाम्रो जीवनमा ती कार्यहरूलाई यो समय हामी महसुस गर्नेछौँ र उहाँलाई हामीले यो समय उचाल्नेछौँ। एकसाथ परमेश्वरको नामलाई हामी उचाल्नेछौँ। भजन सङ्ग्रह 97 को केही खण्डहरू म पढी सुनाइदिनेछु। तपाईँले पनि पढाउन सक्नुहुन्छ। यहाँ यस्तो लेखेको छ, परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढा टाढाका किनारा किनाराहरू पनि आनन्दित होऊन्। उहाँको वरिपरि बादल र गहन अन्धकार छन्, धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वीले देख्छ र थरथरी काम्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। यस खण्डमा भने चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको वैभव, परमेश्वरको सामर्थ्य यति ठुलो छ भन्ने कुरा देखाइएको छ है। अनि परमप्रभुले राज्य गर्नुहुन्छ र पृथ्वी हर्षित होस् भनेर पनि बताइएको छ। यो समय आज हाम्रो बीचमा परमेश्वर हुनुहुन्छ अनि हाम्रो बीचमा उहाँले राज्य गर्नुभएको छ। यसैले हाम्रो राजालाई हामी यो समय उचाल्नेछौँ। एकसाथ स्वर खोलेर हामी हाम्रा अनि ती धन्यवादका भेटी, धन्यवादका पोकोहरूलाई यो समय हामी पोखाउनेछौँ र उहाँको पवित्र चरणमा हामी जानेछौँ, उहाँको उपस्थितिलाई मनन गर्नेछौँ र उहाँलाई भन्नेछौँ कि तपाईँ मेरो जीवनमा आउनुभएको लागि धन्यवाद छ, तपाईँले मेरो जीवनमा अचम्म र उद्वेगको काम गर्नुभएको लागि धन्यवाद छ र मेरो जीवनमा मात्र काम गर्नुभएको लागि धन्यवाद होइन कि तपाईँ मेरो प्रभु हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ अनि मैले विश्वास गरेको प्रभु अनि कहिल्यै फेरबदल नहुने प्रभु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी यो समय उचाल्नेछौँ। आउनुहोस्, हामी यो समय आफ्ना स्वरहरू खोलेर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, यो समय हामी हाम्रो हृदय तपाईँ परमेश्वरको चरणमा ल्याउँदछौँ। प्रभु, तपाईँले आज अनि बलि र अनि बलिदानलाई रोज्नु भएन, तर तपाईँले धन्यवादको भेटीलाई रोज्नुभयो भनेर तपाईँको वचनले हामीलाई स्मरण गराउनु भएको छ। यसैले प्रभु, हामी यो समय तपाईँको चरणमा आउँदछौँ कि भर्खरको वचनले अनि हामीलाई अनि भने चाहिँ परमप्रभु अनि हाम्रो बीचमा राज्य गर्नुहुन्छ, परमप्रभु हाम्रो राजा हुनुहुन्छ। अनि यो समय हाम्रो राजालाई यो समय उचाल्दछौँ। अनि पृथ्वी अनि यसमा भएका सबै थोक तपाईँले बनाउनु भएको अनि पृथ्वी पनि थरथरी काम्दछ भनेर तपाईँले भर्खरको वचनमा हामीलाई भन्नुभयो। प्रभु, हामी यो समय सारा हृदयले, प्राणले र शक्तिले तपाईँको प्रशंसा गर्नेछौँ अनि तपाईँलाई प्रशंसा भइरहोस् भनेर हामी यो समय घोषणा गर्नेछौँ, किनभने तपाईँ अति नै महानका परमेश्वर हुनुहुन्छ।
तपाईँले चिनेको कारण प्रभु आज तपाईँको आशिष हाम्रो जीवनमा तपाईँले राख्नु भएको छ। तपाईँले जीवनको मार्गमा दैनिकी जीवनमा प्रशस्त पार्नुभएको छ। तपाईँले आशिषको झरी हाम्रो जीवनमा वर्षाउनु भएको छ अनि तपाईँको अनुग्रह हाम्रो जीवनमा तपाईँले राखिदिनु भएको छ।
अनि तपाईँले आज हाम्रो बीचमा यति अचम्म र उदेकका कार्यहरू गर्नुभएको छ।
यसकारण प्रभु आज हामी यो ठाउँमा छौँ, तपाईँको नाउँको महिमा अनि प्रशंसाको लागि तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँको महिमा अनि प्रशंसा गर्दै गर्दै तपाईँ बाहेक अरू कोही छैन प्रभु।
ती कार्यहरूलाई हामी यो समय महसुस गर्दै प्रभु, हामी हाम्रो सारा हृदय तपाईँ परमेश्वर कहाँ ल्याउँदछौँ। हे पिता, हे परमेश्वर, तपाईँलाई सारा हृदयले धन्यवाद छ।
तपाईँ एक मात्र प्रभु हुनुहुन्छ, तपाईँ एक मात्र साँचो अनि सत्य परमेश्वर हुनुहुन्छ।
तपाईँले आज भन्नुभयो कि मैले तिमीहरूलाई बनाएँ, तिमीहरूलाई रचेँ, तिमीहरूलाई अलग गरेँ, आमाको गर्भदेखि नै मैले तँलाई चुनेको छु, मैले तँलाई कहिल्यै त्यागेको छैन अनि तँसँग रहनेछु भनेर प्रभु तपाईँले प्रतिज्ञा गर्नुभयो।
तपाईँले हामीलाई हरेक स्थितिमा, हरेक अवस्थामा डोर्याउनु भयो। तपाईँले हामीलाई अनुग्रह गर्नुभयो प्रभु। आज प्रभु तपाईँले हामीलाई कहिल्यै पनि छोड्नु भएन, कहिले पनि त्याग्नु भएन। तपाईँ सदा सर्वदै एक स्थिर अनि एक समान रहिरहनु परमेश्वर पिता। तपाईँको प्रेम कहिले पनि नबदल्नु भएको परमेश्वर पिता।
अनि तपाईँले आज हाम्रो नामलाई हत्केलामा राखिदिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ।
सधैँ पनि तपाईँको प्रेमले हामीलाई हाम्रा त्यस्ता प्रकारका पापहरू, अधर्महरूका बावजुद निरन्तर रूपमा तपाईँको प्रेम हाम्रो जीवनमा
प्रभु, हामी ती प्रतिज्ञालाई सम्झँदै, तपाईँले गर्नुभएको अचरित कर्महरूलाई सम्झँदै, तपाईँले गर्नुभएको सृष्टिलाई सम्झँदै हामी तपाईँलाई प्रशंसा भइरहोस् भनेर हामी यो समय घोषणा गर्नेछौँ।
हामी त नाश हामी त मरिरहेका थियौँ, तर तपाईँको प्रेमले आज हाम्रा पापहरू काटिएका छन्।
जब हामी पृथ्वीमा भएका यावत थोकलाई हेर्छौँ प्रभु, तपाईँले अचम्म र उद्देश्यपूर्ण रीतिले सृष्टि गर्नुभयो।
तपाईँको रगतले आज हाम्रा पापहरू धोइएका छन्। अनि हामी हाम्रो ईश्वरको पात्र तपाईँहरू बनाइएका तपाईँ एकमात्र सामर्थ्यता परमेश्वर पिता, तपाईँ बाहेक अरू कोही पनि छैन।
ओ प्रभु, हामी अद्भुत सृष्टिहरू हौँ। यसैले प्रभु तपाईँलाई हामी यो समय उचाल्दछौँ। तपाईँले आज हामीलाई यति प्रेम गर्नुभयो।
तपाईँको प्रेमलाई हाम्रो जीवनमा तपाईँले राख्नु भएको छ पिता। अनि हाम्रो वरिपरि यसरी प्रेम नै प्रेम गर्नुहुने, हाम्रो वास्ता फिक्री गर्नुहुने सबै तपाईँका सृष्टिहरू।
धन्यवाद, धन्यवाद, धन्यवाद। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत, पहाड पर्वत, जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रभु, तपाईँलाई महिमा होस्। तपाईँले यति ठुलो प्रेम गर्नुभयो कि पहाड पर्वतलाई जब हामी हेर्छौँ, संसारमा भएका यावत थोकलाई जब हामी हेर्छौँ, तपाईँले अति नै सुन्दर र अद्भुत रीतिले सृष्टि गर्नुभएको छ। ओ हाम्रो सृष्टिकर्ता परमेश्वर, हामी प्रभु तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई सृष्टिमा अति नै उच्च र अति नै उत्तम सृष्टि गर्नुभयो। प्रभु, तपाईँलाई महिमा होस्, प्रशंसा होस्, जय जयकार होस् प्रभुलाई। आज प्रभु तपाईँसँग रहनको निम्ति, तपाईँको सङ्गतिमा रहनको निम्ति, तपाईँलाई सधैँ आराधना गर्न र तपाईँले दिनुभएको पृथ्वीलाई अधिकार गर्नको निम्ति तपाईँले हामीलाई रच्नुभयो। तर प्रभु, हामी सबैजना बरालिएर मानव जातिले आज आफ्नै बाटोमा हिँडेर तपाईँको आज्ञालाई उल्लङ्घन गरिरहेका थियौँ प्रभु। अनि हामी पापमा मरेका थियौँ। तपाईँको वचनले भन्नुभए झैँ पापको ज्याला मृत्यु भनेर बताइएको थियो। तर तपाईँ प्रभु येशूले आज हामीलाई पाप, शैतान र मृत्युको बन्धनबाट छुटकारा दिनुभयो। त्यो सुन्दर सृष्टि आज पापको कारणले कुरूप भएको थियो, तर तपाईँले प्रभु संसारलाई यति ठुलो प्रेम गर्नुभयो कि उहाँले तपाईँले आफ्नो एकलौटे पुत्रलाई पनि हाम्रो निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर तपाईँले संसारलाई यति ठुलो प्रेम गर्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद छ तपाईँको एकलौटी पुत्र हाम्रो बिचमा दिनुभएको लागि। यसैले हामी यो समय घोषणा गर्नेछौँ, जब पिताले एकलौटे पुत्रलाई जगमा पठाए। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो हुने साथ येशू संसारमा आउँछ, असीम आनन्द साथै जान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, कति महान, कति महान। आउनुहोस्, हामी यो समय प्रभुको जीवित उपस्थितिलाई मनन गर्नेछौँ। उहाँ हाम्रो पापको निम्ति मर्नु मात्र भएन, उहाँले हामीलाई स्वर्ग राज्यमा बसाल्नको निम्ति, स्वर्गमा ठाउँ तयार पार्नको निम्ति उहाँ जीवित भई उठ्नु पनि भएको छ। त्यसैले आज तपाईँ र मैले पाएको प्रभु जीवित हुनुहुन्छ अनि उहाँको जीवित उपस्थिति यस ठाउँमा छ, हामी विश्वास गर्दछौँ। आज पृथ्वी र यसमा भएका सबै थोकमा राज्य गर्ने उहाँ मात्र हुनुहुन्छ। त्यसैले हामी यो समय उहाँको जीवित उपस्थितिलाई यो समय महसुस गर्दै हृदयदेखि हामी उहाँलाई धन्यवाद भन्नेछौँ। उहाँले भन्नुभएको छ, म तिमीहरूको बिचमा हिँडडुल गर्नेछु, म तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। हेर, ढोकामा उभिएर म ठकठक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र पस्नेछु। उहाँले यो पनि भन्नुभएको छ, हेर, जीवन चाहिँ म नै हो, म मरेको थिएँ तर आज जीवित भएर उठेको छु र मृत्यु र पातालका साँचाहरू मसँग छ। यसैले आज उहाँ मृत्यु भएको, मारिनुभएका थुमा हुनुहुन्छ र उहाँ जीवित पारिनुभएको थुमा पनि हुनुहुन्छ। उहाँ महिमित परमेश्वर हुनुहुन्छ। यसैले हामी उहाँलाई महिमा दिनेछौँ। महिमा भन्दै, महिमा, महिमा, महिमा थुमालाई, महिमा, महिमा, महिमा थुमालाई, कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा स्तुति गाउँदै योले उचालो, थुमा सिंहासनमा। स्तुति गाउँदै, स्तुति गाउँदै योले उचालो, थुमा सिंहासनमा। प्रभु, हामी यो समय धेरै धन्यवाद भन्छौँ। तपाईँ महिमित थुमालाई हामी हेर्छौँ, येशूजीलाई हेर्छौँ। तपाईँले मात्र हामीलाई बचाउन सक्छ। यसैले तपाईँ प्रभुलाई हामी हेर्छौँ, थुमालाई हेर्छौँ, तपाईँले मात्र बचाउन सक्नुहुन्छ। त्यसैले तपाईँलाई हामी यो समय हेर्दछौँ। तपाईँ महिमित परमेश्वर जस्तो हुनुहुन्छ, त्यस्तै तरिकाले आज मानव जातिलाई तपाईँले फेरि मृत्युपछि अर्को जीवन दिने प्रतिज्ञा गर्नुभएको छ, महिमाको जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसको लागि पनि धेरै धन्यवाद छ प्रभु। आज हामीलाई शारीरिक आशिष मात्र होइन, संसारमा हुँदाखेरि आशिष मात्र होइन, खाँदा बस्दा हिँड्दा बोल्दा पढ्दा लेख्दा सबै अवस्थामा आशिष मात्र होइन, तर तपाईँले हाम्रो आत्माको रक्षा गर्नुभएको छ। तपाईँले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुभएको छ र मृत्युको खाडलबाट उकास्नु भएको छ। त्यसको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु। हाम्रा पापहरूलाई तपाईँले गन्नु भएन। यदि तपाईँले हाम्रा पापलाई स्मरण गर्नुभएको भए हामी हाम्रो पापमा मर्ने थियौँ, हामी भस्म हुने थियौँ। तर तपाईँको अनुग्रहले, तपाईँको कृपाले, तपाईँको महान प्रेमको कारणले आज हामी भस्म भएका छैनौँ। प्रभु तपाईँलाई धेरै धन्यवाद छ। यो समय हामी प्रत्येकले चढाएका स्तुति प्रशंसा आराधनाका भेटीहरूलाई तपाईँले लिनुभएको छ विश्वास गर्दै बाँकीको भाग, बाँकीको समय अर्पण छौँ जीवित येशू प्रभुको नाममा, आमेन।
हुन्छ, देवेन्द्रलाई धेरै धेरै धन्यवाद स्तुति प्रशंसाको भाग लिइदिनु भएको लागि र एकदमै राम्रो तरिकाले गर्नुभएको लागि। अब त्यसै गरी हामी स्वागतको भागमा आएका छौँ। कोही पनि नयाँ पहिलो पटक त हुनुहुन्न मण्डलीमा, त्यही भएको कारणले चाहिँ हामीले एकले अर्कालाई हेरेर ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, अब चाहिँ हामी भेटीतर्फ जानेछौँ। भेटीको लागि चाहिँ हामी 332 नम्बरको भेटी गाएर चाहिँ भेटी उठाउनेछौँ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई
हुन्छ, अब हामी सूचनातर्फ जानेछौँ। सूचना चाहिँ यस प्रकारको छ। हाम्रो सदा चाहिँ आराधना सेवा समिति आइतबार ठिक 2 बजे यही ठाउँमा भइरहेको छ। तपाईँहरू सबैजनालाई स्वागत छ। तपाईँहरू सबैजना आउन सक्नुहुन्छ। र त्यसै गरी हाम्रो बिहिबारको प्रार्थना सङ्गति पनि भइरहेको छ। साँझ 6:30 बजे। सबैजनालाई बिहिबारको प्रार्थना सङ्गतिमा पनि स्वागत भन्न चाहन्छु। अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ हाम्रो ममताको लागि। हाम्रो ममता जो नेपालमा जानुभएको छ, उहाँको सुरक्षाको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी अर्को सूचना छ हाम्रो ननिटमको लागि। अनि ननिटममा चाहिँ हामी सुसमाचारको लागि चाहिँ जानेछौँ, छिट्टै गइराखेको पनि छौँ। हिजो पनि हाम्रो कतिजना साथीहरू चाहिँ जानुभएको थियो र आगामी दिनहरूमा नै हामी सबैजना जानेछौँ।
हामी अहिले नै प्रार्थनाको साथ चाहिँ तयारी अवस्थामा बस्नेछौँ। र त्यसै गरी हाम्रो नरिटनमा चाहिँ अप्रिलदेखि चाहिँ सङ्गति सुरु गर्ने भएको छौँ अनि हामी प्रार्थना गर्नेछौँ सङ्गतिको लागि पनि। र त्यसै गरी आउने बिहिबारले आउने बिहि सरी बुधबार चाहिँ हाम्रो लिलियो र देवेन्द्र चाहिँ नेपाल जाँदै हुनुहुन्छ अनि उहाँहरूको यात्राको लागि पनि प्रार्थना गर्नेछौँ। र त्यसै गरी हाम्रो महिनाको पहिलो पटक शनिबार चाहिँ हाम्रो फास्टिङ प्रेयर पनि भइरहेको छ मण्डलीमा। तपाईँहरू सबैजनालाई त्यो प्रेयरमा पनि स्वागत भन्न चाहन्छु। र हामीसँग भएको सूचनाहरू चाहिँ यति नै हो। सूचना र भर्खर उठाएको भेटीको लागि चाहिँ हाम्रो सन्तोष भाइले प्रार्थना गरिदिनुहुनेछ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। महान प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु, साँच्चै नै हामी यतिका जनहरूमा प्रभु हामी किन तपाईँको महिमाको निम्ति हामी उपस्थित भयौँ। अनि प्रभु, साँच्चै नै हामीले तपाईँको नाउँमा हामीले प्रभु हाम्रो हृदयदेखि पनि प्रभु भेटी चढाएका छौँ। अनि प्रभु, हामीले हाम्रो आर्थिक भेटीहरू तपाईँमा चढाएका छौँ। प्रभु, साँच्चै नै तपाईँको राज्य विस्तारको निम्ति ठुलो ठुलो काम गर्न सकोस् प्रभु, यो भेटी चढाएर म प्रार्थना गर्छु। साँच्चै नै प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। साँच्चै नै तपाईँको वचनले भन्नुहुन्छ 20 गुणा, 60 गुणा, 100 गुणा प्रभु, अनि हाम्रो कोल्टोहरू प्रभु भरिएर पोखिन्जेल तपाईँको आशिषले हामीलाई भर्नुभएको होस् भन्ने प्रार्थना गर्छु प्रभु। साँच्चै नै अनि हामीले जति पनि सूचनाहरू सुन्यौँ प्रभु, साँच्चै नै हाम्रो आउने हप्ताको सूचनाहरू, बिहिबारको सूचना, अनि प्रभु शनिबारको सूचना, आइतबारको सूचनाहरू हामीले सुन्यौँ। त्यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु, हामीले नरिटनको निम्ति हामीले जुन सूचनाहरू सुन्यौँ प्रभु, त्यहाँ आगामी दिनहरूमा प्रभु हामीले सुसमाचार साथ प्रभु हामीले त्यहाँ नयाँ काम गर्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई सबैलाई प्रभु तयारीको आत्मा दिनुहोस्, तयारीको हृदय दिनुहोस् भन्ने प्रार्थना गर्छु। अनि प्रभु त्यसै गरी अनि लिलियो देवेन्द्र आउने बुधबारको दिन नेपाल जाँदै हुनुहुन्छ, उहाँहरूलाई परमेश्वरले सुरक्षा गर्नुभएको होस् उहाँहरूको यात्राहरूमा। अनि उहाँहरू उहाँ बसिन्जेल तपाईँ परमेश्वरले प्रभु सुरक्षा गर्नुभएको होस् म प्रार्थना गर्छु। त्यसै गरी ममतालाई परमेश्वरको हातमा राख्छु, उहाँ प्रभु नेपालमा हुनुहुन्छ, उहाँलाई पनि तपाईँ परमेश्वरले सहायता र सुरक्षा गर्नुभएको होस्। उहाँहरू प्रभु जबसम्म फेरि पनि यो हाम्रो मण्डलीमा फर्केर आउनुहुन्न तबसम्म उहाँहरू प्रत्येकलाई तपाईँ परमेश्वरले शान्ति सुरक्षा दिनुभएको होस् भन्ने प्रार्थना गर्छु। सबै प्रार्थना सूचना तपाईँको हातमा राख्छु येशू ख्रीष्टको नाउँमा।
हुन्छ, सन्तोष दालाई पनि धेरै धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। अब चाहिँ हामी आशिषको भागमा आएका छौँ। कसैले चाहिँ आशिष पाउनुभएको छ भने छोटो मिठो अगाडि आएर बाँड्न सक्नुहुनेछ।
हुन्छ, सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हामी सबैजनालाई प्रभुले सुस्वास्थ्य सुरक्षित साथ राख्नुभएको छ। विशेष गरी आशिष भन्दै गर्दाखेरि अघि पनि भाउजूले सूचनामा भनिसक्नु भएको छ, आउँदो अप्रिलदेखि चाहिँ हामीले ननिटनमा पनि सङ्गति, नेपाली सङ्गति सुरु गर्ने हामीले प्रार्थना गरिरहेका छौँ। हामी सबैजना तयारीमै छौँ। साथै त्यही भन्दै गर्दाखेरि हामी हिजो गएको दिन ननिटन गएका थियौँ अनि हामीले लामो समयदेखि ननिटनको निम्ति प्रार्थना गर्दै आइरहेका छौँ। अनि हाम्रो जुन हामीले प्रि क्रिसमस पनि त्यहाँ सेलिब्रेसन गऱ्यौँ अनि प्रभुको कृपामा, प्रभुको अनुग्रहमा त्यो दिनको कार्यक्रम पनि एकदमै आशिषमय भएको थियो। अनि प्रभुलाई त्यसको निम्ति पनि धन्यवाद साथै अनि हामीले त्यहाँनिर आउटरिच गर्नको लागि पनि हामीले प्रार्थना गरिरहेका थियौँ। अनि त्यसको निम्ति चाहिँ कति कुराहरूमा अब त्यहाँ आउटरिच गर्दै गर्नको लागि चाहिँ पर्मिसनहरू चाहिने कुरामा चाहिँ हामीलाई जब हामीले हाम्रो प्रि क्रिसमसमा हाम्रो मेयरलाई हामीले भेट्यौँ अनि उहाँसँगको बातचितमा मैले गएको हप्तामा चाहिँ उहाँलाई मेल गरेको थिएँ अनि उहाँले चाहिँ एकदमै राम्रो रेस्पोन्समा उहाँले चाहिँ भेटघाट गरेर बाँकी कुराहरू चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ भेटघाट गर्नको निम्ति चाहिँ उहाँले उत्सुकता देखाउनु भएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। उहाँले मेल रिप्लाई दिनुभएको छ। साथै अनि उता हामीले पास्टरसँग पनि भेटघाट गऱ्यौँ। ननिटनमा हाम्रो सङ्गति सुरु त गर्ने तर कुन ठाउँमा कहाँ गर्ने भन्ने हामीलाई अलिकति अप्ठ्यारो थियो समय ए ठाउँको निम्ति। तर हिजो पास्टरसँग कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो ननिटनको पास्टरले पनि हामीलाई ठाउँ उपलब्ध गराउनु हुने एकदमै उत्सुकता साथ उहाँले हामीलाई ठाउँ उपलब्ध गराउने विषयमा बताउनु भएको छ। साथै हामीले अब युटिलिटी बिलहरू कति दिनुपर्ने हुन्छ अनि त्यसको विषयमा पनि हामीले उहाँसँग सोध्दै गर्दाखेरि उहाँले केही पनि नै चाहिँदैन, सिर्फ तपाईँहरू आएर चाहिँ सङ्गति सञ्चालन गर्दा हुन्छ भनेर चाहिँ उहाँले एकदमै उत्सुकतापूर्वक हामीलाई अझै बढी उत्साह दिएर पठाउनु भएको छ। हामी जाँदै गर्दाखेरि हामी बातचित गर्दै थियौँ बसमा, कसरी भन्ने अब ठाउँको लागि होइन, कसरी चाहिँ अब हामी पैसा तिरेरै भए पनि गर्छौँ भनेर कसरी कुरा गर्ने भन्ने कुराहरू भइरहेको थियो। तर हामी त्यहाँ गएर हालचाल पुछ्दै सोध्दै गर्दाखेरि नै उहाँले चाहिँ कसरी कहाँ गर्ने प्लान गर्नुभएको छ त भनेर सोध्नुभयो। अनि हामीले चाहिँ तपाईँले इच्छा गर्नुहुन्छ भने हामीले यही ठाउँमा गर्ने हाम्रो योजना छ भन्दाखेरि चाहिँ उहाँले एकदमै ओपनली अवश्य पनि हामी यो ठाउँ दिन्छौँ भनेर उहाँको मण्डली पुरै हामीलाई भिजिट गराउनु भयो। अनि दुई तिनवटा कोठा हामीलाई देखाउनु भयो, तपाईँलाई जहाँ सहज हुन्छ त्यहीँ तपाईँहरूले गर्न सक्नुहुन्छ अनि तपाईँलाई चाहिँदो सामानहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, हाम्रो म्युजिक इन्स्ट्रुमेन्टहरूदेखि लिएर सबै कुराहरू चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ भनेर चाहिँ हामीलाई उहाँले एकदमै आशिषमय तरिकाले पोजिटिभ वेमा चाहिँ हामीलाई हिजो त्यहाँनिर उत्तर दिनुभयो। अनि त्यसको निम्ति हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ कि हामीले सोचिरहेको कुराहरूमा प्रभुले अझै बढी आशिष थपेर दिनुभएको छ। हामीले सङ्गति गर्ने कुराहरू सोध्दै थियौँ ठाउँहरूको निम्ति, तर प्रभुले पास्टरसँग भएर बोलिदिनु भएको छ अनि मेयर ज्यूसँग भएर बोलिदिनु भएको छ कि हामीलाई सबै कुराहरू चाहिँ प्रभुले आगामी दिनहरूको निम्ति बाटो तयार पारिदिनु भएको छ, बाटो खोलिदिनु भएको छ। त्यसको निम्ति प्रभुलाई धेरै धन्यवाद भएको होस्। र साथै उहाँहरूले हामीलाई बाटोको निम्ति अप्रोच गर्दै गर्नुहुँदाखेरि हामी पनि एकदमै तयारी हुन आवश्यक छ जानको निम्ति, त्यहाँनिर सङ्गति सुरु गर्नको निम्ति हामीले अप्रिलमा गर्ने भनेर हाम्रो प्लान उहाँहरूलाई सुनाएर आएका छौँ। अनि अब त्यही बिचमा हामीले फेब्रुअरी मार्चको बिचमा चाहिँ आउटरिचहरू गर्नुपर्नेछ, ताकि हाम्रो अप्रिलमा चाहिँ सङ्गति अफिसियली एकदमै आशिषमय तरिकाले जसरी यहाँ भइरहेको छ त्यसरी नै ननिटनमा पनि हामीले सङ्गति सुरु गर्नुपर्नेछ। त्यसको निम्ति हामी सबैजना तयारी हौँ, प्रार्थना गरौँ हाम्रो ननिटनको नेपाली सङ्गतिको निम्ति, त्यहाँ भएका हाम्रो अरू विश्वासीहरूको निम्ति। पास्टरले पनि हामीलाई अरू विश्वासीहरूसँग भेटाउने अनि अरू मण्डलीका लिडर्सहरूलाई पनि हाम्रो भिजनमा चाहिँ प्रार्थना गर्नको निम्ति बताउने उत्सुकता दिनुभएको साथै मेयरले पनि अरू क्रिस्चियनहरूलाई पनि म बोलाउँछु ताकि हामी सबैजना सँगै बसेर मिटिङ गर्न सकौँ भनेर भन्नुभएको छ। त्यसको निम्ति पनि हामीले डेटहरू फिक्स गरेर आगामी दिनहरूमा अघि बढ्नको निम्ति उत्साह साथै प्रार्थनाको आग्रह पनि म गर्न चाहन्छु। हुन्छ, हाम्रो आशिष यति नै रहेको छ। प्रभुले हामी प्रत्येकलाई अझै आशिष दिनुभएको होस्। हाम्रो प्रार्थनामा हामीलाई प्रभुले अझै बढी थपेर हाम्रो आशिष उत्तर प्रभुले दिनुभएको होस् भन्दै यो समय फेरि पनि सञ्चालिका ज्यूलाई दिनेछु। धन्यवाद।
हुन्छ, एकदमै आशिषको कुरा सुनाएर जानुभयो। हामी खुसी छौँ र परमेश्वरलाई फेरि पनि धन्यवाद भएको होस्। हाम्रो प्रार्थनाको उत्तर चाहिँ मिलेको छ। अब हामी चाहिँ वचनतर्फ जानेछौँ अनि आज चाहिँ प्रभु भोज पनि भएको कारणले चाहिँ हाम्रो वचन र प्रभु भोज चाहिँ पास्टर क्रेगले लिनुहुनेछ। I would like to call here Reverend Pastor Craig for this sermon and